नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य समायोजन, प्रति किता 460 रुपैयाँ कायम। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। बैंकको 12.611% बोनस सेयरपछि नेप्सेले प्रति किता 408 रुपैयाँ 49 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको हो। नेप्सेले आइतबारको अन्तिम कारोबार मूल्य 460 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। बैंकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई चुक्ता पुँजीको 12.611% बोनस सेयर र कर प्रयोजनका लागि 3.389% नगद लाभांश वितरण गर्ने घोषणा गरेको थियो। सामलिङ पावरको आइपिओ डिम्याट खातामा जम्मा, यसै साता सूचीकरण हुने। सामलिङ पावर कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ सेयर धनीहरूको हितग्राही खातामा जम्मा भएको छ। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि एसपिसी सिम्बोल पाएको छ। हाल कम्पनीको उक्त आइपिओ नेप्सेमा सूचीकरण प्रक्रियामा रहेको छ। यसै साता सूचीकरण सम्पन्न गरी कारोबार सुरु गर्ने तयारी गरिएको छ। नेप्सेमा सूचीकृत भएपछि लगानीकर्ताहरूले उक्त सेयर कारोबार गर्न सक्नेछन्। सामलिङ पावर कम्पनी लिमिटेडले कार्तिक 4 गतेदेखि कार्तिक 8 गतेसम्म प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 7,30,000 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। उक्त साधारण सेयर आइपिओको बाँडफाँड कार्तिक 16 गते मङ्गलबार सम्पन्न भएको थियो। सेयर बजारमा सामान्य सुधार, कारोबारमा महालक्ष्मी विकास बैंकको अग्रता कायमै। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजारले उकालो यात्रा तय गरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2765.43 बिन्दुमा पुगेको छ। नेप्से 0.29 प्रतिशतले बढेको हो। यता सेन्सेटिभ परिसूचक पनि 1.21 अङ्कले बढेर 519.46 बिन्दुमा पुगेको छ। कुल 225वटा कम्पनीको 75,65,510 किता सेयर खरिद बिक्री हुँदा 3,92,92,61,627 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये 8वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 5वटा उपसमूहको सेयर घटेको छ। सोमबार पनि महालक्ष्मी विकास बैंक लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। बैंकको 34,41,25,000 रुपैयाँ बराबरको कारोबार भएको हो। सोमबार मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। संस्थाको सेयर मूल्य 10 प्रतिशतले बढेर प्रति किता 1,809 रुपैयाँ 20 पैसा पुगेको छ। एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको संस्थापक सेयरको मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको संस्थापक सेयर मूल्य 4.14 प्रतिशतले घटेर प्रति किता 414 रुपैयाँ 10 पैसामा झरेको हो। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा यसै साताभित्र गर्ने राष्ट्र बैंकको तयारी। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा यसै साताभित्रमा गर्ने भएको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाका लागि अहिले छलफल चलिरहेको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति 2078 र एकीकृत निर्देशिकाले सेयर धितो कर्जाको सीमालाई 12 करोडमा सीमित गरेको थियो। सोही व्यवस्थाका कारण नेपालको सेयर बजार ओह्रालो लागेको भन्दै नीति जारी हुने बेलादेखि नै विभिन्न सरोकारवाला निकायहरूले यसको विरोध गरिरहेका थिए। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा सेयर धितोको 4-12 नीति र सिडी रेसियो सम्बन्धी व्यवस्थाको परिमार्जन हुनुपर्ने लगानीकर्ताहरूको माग रहेको छ। अब 10 मिनेटमा आइपिओको नतिजा हेर्न सकिने। घन्टौं कुर्नुपर्ने आइपिओको नतिजा अब उपरान्त 10 मिनेटमा नै हेर्न सकिने भएको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आइपिओको नतिजा हेर्न सञ्चालनमा ल्याएको iporesult.cdsc.com.np नामक वेबसाइट अप्टिमाइज गरेसँगै 10 मिनेटमा नै आइपिओको नतिजा हेर्न सकिने भएको हो। यसअघि आइपिओ बाँडफाँड भएको घन्टौं बितिसक्दा पनि लगानीकर्ताहरूले आइपिओको नतिजा हेर्न पाउँदैनथिए। सिडिएससीले आइपिओको नतिजा हेर्ने वेबसाइट अप्टिमाइज गरेसँगै अब भने लगानीकर्ताहरूलाई आइपिओको नतिजा हेर्न सहज हुने भएको छ।
अझै 2-3 वर्ष शेयर बजारमा बुल रहने विश्लेषक नवराज बुर्लाकोटीको दावी। नेपाली शेयर बजारमा अझै 2 देखि 3 वर्षसम्म बुल चरण नै रहने चार्टर्ड अकाउन्टेन्ट तथा शेयर विश्लेषक नवराज बुर्लाकोटीले बताएका छन्। अर्थसंसार.कमको साप्ताहिक कार्यक्रम अर्थसंसार टकमा कुराकानी गर्दै उनले आउँदै गरेको चुनाव, तरलतामा हुने सहजता जस्ता अहिलेको बजारका सबै अवस्थाहरू हेर्दा अझै 2-3 वर्ष शेयर बजार बुल चरणमै जाने जस्तो आफूलाई लागेको बताएका हुन्। अहिलेको बुल र बियरको सङ्घर्षमा बुलको जित हुने उनी बताउँछन्।
अब यो ups and down, ups and down चाहिँ मलाई के लाग्छ भने जो अनुभवी लगानीकर्ताहरू हुनुहुन्छ अथवा अनुभवी ट्रेडरहरू, सेयरमै ट्रेड गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको प्लस जो नयाँ पनि आउनु भएको लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको दुवै थरीको अहिलेको मनस्थिति चाहिँ मलाई के आफ्नो मेरो गेस हो, के जस्तो लाग्छ भने एकदमै धेरै गेन, ठुलो ग्यापको गेन गर्न चाहिँ अलि नसकिएला अहिलेको परिस्थितिमा। त्यसैले गर्दा 15-20% को गेन भयो भने त्यसलाई रियलाइज गरिहालौँ भन्ने रिजनले गर्दाखेरि जब डाउन हुन्छ खरिद गर्नुहुन्छ, अनि 15-20% जस्तो अप हुने बित्तिकै सबै बेच्न थाल्नुहुन्छ, सेलको प्रेसर आउँछ, अनि फेरि अलिकति तल झर्छ झर्छ होइन, अब आफूले फेरि रियलाइज गर्ने गेन रियलाइज पनि भइसक्यो होला, अथवा आफ्नो फेरि बाइङ जोनमा पुग्छ, फेरि सबैले अब चाहिँ बाई गर्ने भनेर बाई गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो साइडवेज भन्छौँ यसलाई हामी, कहिले अप र कहिले डाउन चाहिँ यो चाहिँ स्मल मार्जिनमा प्रफिट बुक गर्ने चलनले गर्दा त्यो मनस्थिति मास अफ the इन्भेस्टरको त्यो साइकोलोजी भएको हुनाले जस्तो लाग्छ मलाई। र अरू परिस्थितिहरू चुनाव आउँदै गर्दाको चुनाव अनि अब हुन लिक्विडिटीमा सहजता हुनसक्छ, त्यस कारणले फेरि क्यापिटल एक्सपेन्डिचर गभर्मेन्टले बढाउने भनिरहेको अवस्था छ, बढाउने हुँदाखेरिको अवस्थामा र अहिले चाहिँ यो चाडबाडमा जुन एक्सपोर्टमा धेरै हाम्रो खर्च गयो र त्यसले गर्दा टाइट भएको थियो, अब त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो मार्केटमा फेरि मनी रियलाइज हुँदै जाने सबै अवस्थाले गर्दा लिक्विडिटी मेन्टेन हुन जाने र इन्ट्रेस्टको रेट डाउन हुने, चुनावको माहौल पनि आउने हुनाले गर्दाखेरि मलाई आफूलाई पर्सनल्ली लागेको यो ठ्याक्कै नहुन नि सक्छ, अझै 2-3 वर्ष जति चाहिँ बुल फेज नै हुन्छ भन्ने लाग्छ। बियरिस भएर बस्ने अवस्था छैन जस्तो लाग्छ। यो सङ्घर्षमा बुल र बियरको सङ्घर्षमा बुलको जित हुन्छ जस्तो लाग्छ मलाई।
200ले बढ्यो सुनको भाउ, 10 रुपियाँले बढ्यो चाँदी। सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेर प्रति तोला 93,900 रुपियाँ कायम भएको छ। सोमबार चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1270 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ।